जय मसीह, सत्य नमस्कार। आज 21 तारिक हाम्रो यहाँ जीडीएनएस हलमा यूसीएमओ युवा एकाइको एक जरुरी सभा हामी बसेका थियौँ। यो सभा चाहिँ किन बसियो भन्दाखेरि विगत 5 वर्ष अगाडि युथहरू है यहाँ सेन्ट्रल यूसीएमओ युवा एकाइ जुन प्रकारले एउटा गठन गरिएको थियो, 5 वर्ष बाद, 5 वर्ष बितेपछि फेरि पनि हामी त्यो कमिटीलाई गरेर फेरि नयाँ कमिटी हामीले गठन गरेका छौँ। अनि म स्वयं सेक्रेटरी अनि हामीले सभापति हामीले स्टेफन राईज्यू नै हुनुहुन्छ। अनि यहाँ वर्किङ प्रेसिडेन्ट मर्कुस राईज्यू हुनुहुन्छ। अनि हाम्रो ट्रेजररमा हाम्रो यहाँ दीक्षा बहिनी हुनुहुन्छ। अनि यसरी नै हामी जम्मा टोटल हामीले 61 जनाको कमिटी आज हामीले गठन गरेका छौँ। यो कमिटी चाहिँ किन गठन गर्नु पर्यो भन्दाखेरि हामीले दार्जिलिङको जुन चाहिँ प्रकारको एउटा यो अस्तव्यस्त छ है, त्यो एकदमै हामीले दिशाहीन भएको देखेर फेरि पनि हामी यो यूसीएमओ युवा एकाइ कमिटी चाहिँ फेरि पनि हामीले पूर्ण गठन गरेर फेरि पनि हामी एक्टिभली हामी खटिने एउटा है दार्जिलिङको एउटा जुन प्रकारको एउटा परिवेश छ यसलाई चाहिँ एउटा राम्रो बनाएर लाने हामीले आजको मिटिङले पनि हामी यो छलफल गरेका छौँ। अनि युवा एकाइले चाहिँ आउँदो दिनहरूमा है यो मेडिकल क्याम्पहरू गर्ने अनि अझै हाम्रो यहाँ थुप्रो छ प्रोजेक्टहरू है। अहिले फिलहाल यति म भन्न चाहन्छु, आउँदो दिनहरूमा हामीले मेडिकल क्याम्पहरू गरेर यो म्युनिसिपालिटीलाई पाल्टी एरियामा, म्युनिसिपालिटी एरियामा एउटा साफसफाइ है अभियान हामीले त्यो पनि हामीले 4 तारिक, आउँदो 4 तारिक डिसेम्बरको दिन हामीले यो एउटा डेट तय गरेर हामीले एउटा निर्णय गरेका छौँ कि यो म्युनिसिपालिटी एरियामा चाहिँ एकदमै साफसफाइ गर्ने है। हामीले आजको मिटिङले यो पनि हामीले पारित गरेका छौँ। अनि आउँदो दिनमा है जुन प्रकारले एउटा यूसीएमओ सेन्ट्रल कमिटी प्यारेन्ट्स बडी थियो है, हाम्रो रेभरेन्ड फादर सोलोमन सुब्बा चेयरम्यानज्यू हुनुहुन्छ जो बोर्डको है, उहाँसँग मिलेर चाहिँ हामी एकदमै यो सङ्गठनलाई चाहिँ अगाडि बढाउने है, एउटा संलग्न भएर उहाँसँग है संलग्न भएर यो सङ्गठनलाई चाहिँ हामी अगाडि बढाउने है आजको मिटिङले यो पनि निर्णय गर्यो।
अच्छा, यो तपाईँहरूले नि सोसियल त पहिला पनि गर्दै आउनुभएको है, र आउँदो दिनमा राजनीतिमा चाहिँ तपाईँहरूको के कसो छ त्यो?
अब त्यो आउँदो दिनमा हेर्नुहोस्, अब यस्तो हुन्छ नि, अब आउँदो दिनमा है राजनीतिसँग त अब हुनैपर्छ, हामी एट्याच हुनैपर्छ होइन। र त्यो कारणले गर्दाखेरि आजको यो मिटिङ पनि त्यही हो होइन। यदि हामी राजनीतिमा हामी संलग्न भएर काम गर्नु पर्यो भने हामी तयार छौँ आउँदो दिनमा पनि।
अनि आजको अघिको मिटिङ, आफ्टर मिटिङ चाहिँ हामीले चाहिँ के कुराहरू यसरी छलफल गरेको छ भने चाहिँ यसरी एनुअली जति पनि सोसल एक्टिभिटिजहरू छ, अनि यसमा चाहिँ यसरी 10वटा पोइन्ट्सहरू छ आउँदो वाला दिनहरूमा गर्नुपर्ने। अनि यसमा चाहिँ तपाईँको यो डिसेम्बरमा चाहिँ स्पेसली हाम्रो क्लिनलिनेस, यसरी साफसफाइको है, यसरी कति पनि यसरी एरियाहरूमा, म्युनिसिपालिटी एरियाहरूमा क्लिनलिनेसको यसरी हामीले गर्ने कुराहरू हामीले यसरी राखेका छौँ।